डोना थापा जानुलाई पर्खेर बस्दै गाडी। दुईजना भन्छ घाम डह्रो लागेको है आमा। तपाईँलाई हामी चाहिँ
हेर साथीलाई आमामामा डोना हेर्न भनेपछि आमामामा हेर न नेल पलिस घरबाट नलाइकन आएर यहाँ आएर हातमा खुट्टामा नेल पलिस।
3 दिनको छुट्टीमा पनि अझै भन न।
डोनालाई चाहिँ अर्ग्यानिक सेलरोटी पोलेर दिने भनेर रोटी पोल्दा पोल्दै मेरो दिन गयो। अनि त्यही भएर अनि नङ पालिस चाहिँ अब डोनालाई भेट्नु जाँदा छ्याप्पै समाउँदाखेरि रातो नङ पालिसले फेरि किस लाग्ने होला। सुगर मम्मीहरूले फेरि बच्चाहरूलाई किस लाग्ला।
ल ल आउने रोक्न आउने यहाँ रोक्न उता डोनालाई भेट्न जान्छ यहाँ आउँछौँ कि।
गोबल नाच्नुपर्छ।
आनन्द क्या।
आज बुटोल सेरोफेरोको प्रोग्राम।
आएन दाजु हो कि दुब्लानु भयो कि अलिकति दुब्लाएर हिँड्ने भयो कि नचिनेको।
दुब्लाएर हेरिनु भएछ अरे।
अलिक पहिला भन्दा दुब्लानु रहेछ, दुब्लानु रहेछ क्या पहिला भन्दा।
दामी भयो कान्छु।
वरिपरि पनि घुमाइदिएछु।
डोनासँग नाच्नु हो झमझम रातो नङ पालिस लाएर ताइतङ कन्ट्री पार्कमा।
बिजी छौ रबिना त बस्छ C2 गेटतिर बस्छ।
कसम म त टाढो लाग्यो हौ, कसरी जाने घर जानेको पनि टेन्सन भइरहेको
हाई हाई
मैले ल्याएर राखिदिएको, म एयरपोर्टतिर गएको, मैले ल्याएर राखिदिएको, बोलेर सबै सेटल गराएर सारिदिएको नि।
हाई भयो।
कोही त थिएन उहाँ हङकङमा, अनि बुहारी मोबाइल।
भयो होला हौ एउटा। ल डोनालाई भेट्नुको लागि चाहिँ नङ पालिस लाउने कन्टिन्यू भइरहेको छ। कस्तो राम्रो लुगा लाएर ड्रेस लाएर आयो है। ल बुटल मगर सङ्घकोहरू बहिनीहरू। ओइ कतिको एक्साइटेड कतिको भइरहेको छौ तिमी डोनालाई भेट्नुलाई? साह्रै कि
भन्न नि भएन, त्यति खास फ्यान त होइन,
म त्यस्तो नभन न यार, म चाहिँ बिग फ्यान हो है, म चाहिँ बिग फ्यान हो डोना थापाको, त्यही भएर नै आएको हो, नत्र म आउने पनि थिइनँ हो र।
म चाहिँ होइन है। किन आफ्नै गाउँको हो नि त, सालझन्डीको हो।
त्यही भएर त्यति इन्ट्रेस्ट नलागेको हो। हेलो नमस्ते अरे क्या हामी पनि।
होइन, यो कुन गीतमा नाचिन्छ आज?
ए यता गीत नाच्नेतिर पो रहेछ खै, हामी पनि यो गरौँ न
कुन हो आज?
चदर चदरलाई।
चर्को छ है यो ग्रुप, मलाई नभन्ने रे। कति करोडको यो हार गहना फेरि टाउको पनि झटारेछ कि के हो
इन्टरभ्यू जाँदैछ यता आउन।
म त लिम्बुनीहरू पो आयो भनेको त तारे
लिम्बुनी यता छु क्या म,
लिम्बू
भड्डुको आएन हौ, फेरि भड्डुको सकिनँ क्या।
हो उहाँ चाहिँ। ल सेवारो हजुरलाई
चासोक तङ्नामा ल्याउनु पर्ने रहेछ डोनालाई अब चाहिँ नेक्स्ट टाइम चाहिँ, अनि मात्रै लिम्बुनीहरूको मर्ने गरी हुने रहेछ डोना थापालाई। लिम्बुनी खोज्दो रहेछ नि त अनि डोना थापाले, त्यही भएर क्या है।
गाउँ के हो हङकङमा।
भिडियो नै नखिचेर रहेछ यार,
दादा उहाँ त अघि नै हाम्रो मेनै भइसक्नु भयो।
फेरि जाओस् न त।
धेरै खुसी लाग्यो भेटेर।
मैले त भिडियो हान्दैछु है।
रियलमा है। पाहुनासितको ल अब फोटो पनि खिचिदिनु न। कस्तो स्याक भएको क्या ज्यानै बोल्नै नसकेको क्या अरे क्या लास्टमा त। खै पाएको हाम्रो मासु कतिको पाक्दैछ?
त्यो नानीहरूलाई बोलाउँछ त्यो दिन।
त्यो कति साह्रो बोसो बोसो हौ। नेपालदेखि आएको मान्छे छेरेर मर्छ फेरि डाइरिया लगेर। यता छोराहरू बसेर खाँदैछ।
बाल्टाङ फुपूहरू ओपन गरिदेऊ अरे हौ। म त दिनु त दिएँ, फेरि ओपनै पो गरिनँ।
चम्चा एउटा
के खुल्दैछ? कसले खाने उयो परको चाहिँ? कसको लागि रेडी हो यो? मिक्सरको मम्मी डोनाको लागि हो। मेरो डोनालाई हो यो सेलरोटी। मेरो अलिक ठुलो छानेर दिनु पर्थ्यो, सानो चाहिँ दियो कि क्या हो?
जाने जाने साथी तिमी आफै दिनु पर्यो नि।
हो मेरो रोटी त फेरि अघि भइसकेछ त, निस्किसकेछ त।
अँ आफै देऊ। मेरो सेलरोटी भन्नु क्या
मैले ल्याएको मेरो रोटी त अघि निस्केर फेरि बसिरहेछ त त्यहाँनिर।
के भन्छ?
मैले निकाल्नु पर्ने मेरो रोटी अघि निकालेको छ मिक्सराको फुपूले। यो के गरेको हो? मेरो डोनालाई दिने भनेको अघि दिइसक्नु लाग्नु भएछ।
माया पकाएर ल्याइदिएको रहेछ, त्यति माया। ल हो त नि, आउनु यता, आउनु के खान
यस्तो माया। अन्त चटनी,
के हो यो फेरि?
हजुरलाई?
चटनीदेखि लिएर चटनी पनि लगाइदिउँ न।
आउनु, यहाँ आउनु।
रमाइलो गर्ने भएर पो रमाइलो गर्नु मन लागेको हो त। हाम्रो नेपालको पाहुना पो हो त।
यहाँ फेरि माइजूहरूको फेरि छुट्टै छ फेरि यहाँ के हो?
ल कस्तो हाल्ने पनि फेरि चम्चामाथि।
हेर यो पक्का यो माइजूकै हुनुपर्छ, यो माइजूकै हुनुपर्छ।
यो फेरि लिम्बुनीले पोलेको सेलरोटी, लिम्बुनीले
कसले? ए लिम्बुनीले हो।
खानुपर्छ खानुपर्छ, हालिदिनु हालिदिनु, बोसो बोसो हालिदिनु।
मलाई
यता तेल तेल लाग्छ कि क्या हो करोडको मालमा फेरि।
मेरो राख्नु न यहाँ, मेरो जारले खान लाग्यो।
अन्त यसरी खानु पर्यो नि फेरि।
कता? कसले आयो त? भिडियो बनाउनु कस्तो राम्रै छ यार। यताबाट अगाडिबाट ल।
ल आमा छोरी पनि बसेर
रक्सी गाँजा चुरोट मेरो अगाडि खायो भने मलाई रिस उठ्छ, तर आज म ओके अङ्गालो हाल्छु।
नदेखि नदेखि मात्रै
के हो यो पछाडि यार? तपाईँ पनि खतरा भ्लगर है। आमामा त्यो हात होइन, हात रखाइले थाहा हुन्छ, खतरा भ्लगर। मैले जीवनमा यसरी खिच्न जानिनँ। खतरा।
जिराको खाइदिउँ न त त्यसो भने, जिराको
जिरा
हुन्छ हुन्छ।
जिराको खाइदिउँ, लेमन टी खाइदिउँ,
लेमन टी
यो चाहिँ खाइदिउँ। यो चाहिँ के हो यो?
जिराको
आमामा यो त तपाईँकै फिगर जस्तो छ त यार। ल यो लिम्बुनीसँग अलिक डर छ है मलाई।
बचेर बस्नु, बचेर बस्नु। अहिले होइन, अलिक राति भएपछि।
होइन लिम्बुनीहरू त दिउँसै पनि हो अरे।
दिउँसो त अलिक आँट आउँदैन, अलिक घाम अस्तै जाओस् न।
मामा खोइ मामा, मलाई 4 बजे यहाँबाट लिएर जानु।
जोडनमा भेटिहाल्छु, बस्ने जोडनमा त होला।
के हो यो? होइन यो लिम्बुनीको माया चाहिँ
म खिचिदियो।
फोटो खिच्ने अरे ल,
हो।
ल फोटो खिच्न देऊ ल।
यो के हो यार? आमामा हेर्दै के हो यार, जन्डिस लागेको छ यार।
पनि हालिदिउँ के, कोही खाने कोही नखाने हुन्छ।
अन्त यता उसको मम्मीलाई ल्याउनु त।
एउटा मासु पोल्दैछ खाउ हाल के
उसलाई पनि दिनु के अरे मिक्सराको मम्मी, ऊ के अरे उसको मम्मीलाई
खाने होइन।
खाने नि, खानुपर्छ। नुन हालेन, सोडा धेरै भएछ यो चाहिँ। अलिक चिनी लागेन नि?
होइन ठिक ठिकै भयो है।
मलाई त अलिक चिनी लागेन जस्तो लाग्यो क्या।
यो के हो र यहाँ?
यता हाम्रो मासु पाक्दैछ होइन, म ससेज त कालै भएछ। ल
उताबाट पो आउँछ त,
म फेरि फर्किने बेला भएछ नि त, खुइट्ट पारेर
बल्ल दामी आयो।
उज्यालो आयो।
अँ भयो।
यो चाहिँ के हो? उयो परेको के हो? के हो र त्यो?
दहीमा आलु हालेर बनाएको।
पर्ने मान्छेहरू पनि आनाहरू नै होला। कति कति पर्यो 2000 परेर। यहीँ बसेर सुन न साथी भन्दा उहाँ पर गएर सुनेर उहाँ डह्रो परेछ ल।
आनन्दसँग बस्नु होला। अब हामी नाच्छौँ पनि, त्योभन्दा अगाडि चाहिँ म दुई चारवटा कुराहरू सेयर गर्न चाहन्छु है त। सो म चाहिँ जहिले पनि आफ्नो इन्ट्रो दिँदाखेरि म डोना the man unsold भन्ने गर्छु, किनभने अनसोल्ड चाहिँ मेरो आफ्नो ब्रान्ड पनि हो। तर मान्छेलाई लाग्छ कि डोना फुटबलमा अनसोल्ड भएर चाहिँ यो अनसोल्ड ब्रान्ड इस्टाब्लिस गर्यो होला भन्ने लाग्छ भने अनसोल्ड ब्रान्ड चाहिँ मेरो मात्रै अनसोल्ड ब्रान्ड होइन, यो तपाईँ हामी सबैको अनसोल्ड ब्रान्ड हो। किनभने अनसोल्ड भनेको चाहिँ होला म फुटबलमा एकचोटि अनसोल्ड चाहिँ भएको हो, त्यो क्षणले चाहिँ मलाई यो नाम चाहिँ दियो होला। तर कहीँ कतै तपाईँहरू पनि अनसोल्ड हो, तपाईँहरूको सपना पनि बिकेको चाहिँ होइन जस्तो लाग्छ बजारमा। कति सपनाहरू नेपालमा छोडेर पनि आउनुभयो होला, कतिलाई यहाँ हिरोइन बन्न मन छ होला, कतिलाई अब पाइलट, एयर होस्टेज, अब के के थियो होला होइन। तर सबै सपनाहरू छोडेर आउनुभएको हो। त्यही भएर कति सपनाहरू तपाईँहरूको सपनाहरू त्यो बजारमा पनि नबिकेको हुनसक्छ। त्यही भएर तपाईँ हामी सबैको अनसोल्ड हो, त्यही भएर त्यो तपाईँ हाम्रो लागि नै बनाएको हो है त। अनि मेरो त्यो स्लोगन पनि छ, some dreams are unsold because they are priceless भनेर। कुनै कुनै सपनाहरू यति महँगो हुन्छ त्यो बजारमा बिक्री नै हुँदैन क्या। त्यही भएर तपाईँ हामी सबै अनसोल्ड हो जस्तो लाग्छ कहीँ कतै। त्यही भएर अनसोल्डलाई पनि आफ्नै अनसोल्ड सम्झेर माया गरिदिनु होला भन्न चाहन्छु। सो थोरै पिसहरू बाँकी होला, अरू त सबै किनि नै सक्नु भएको छ। र त्यो किन्नुको मतलब चाहिँ यो होइन कि अनसोल्डले चाहिँ त्यो फाइदाको लागि गरिरहेको छ यो काम। त्यो अनसोल्ड भनेको त्यो मेरो छुट्टै खालको एउटा एकाउन्ट छ, त्यो प्रोफाइल छ, त्यो अनसोल्डबाट अलिकति केही आर्जन भएको पैसाहरू चाहिँ म कति ठाउँहरूमा हेल्प पनि गरिरहेको हुन्छु। कतिमा त तपाईँहरूले भ्लगमा पनि देखिरहनुहुन्छ होला। सो कति त म देखाउन पनि सक्दिनँ किनभने सबै त्यो देखाएर सम्भव पनि छैन। तर कतिलाई अभाव भइरहेको हुन्छ केही कुराको, त्योहरू फुलफिल गर्ने कामहरू गर्छु। त्यो अनसोल्डको बाट आएको आर्जन गरेको पैसाले गरिरहेको हुन्छु। सो त्यसको लागि पनि तपाईँहरूले अनसोल्ड यहाँ बाँकी भएको थोरै छ, लिइदिनु होला भन्न चाहन्छु। सो तपाईँहरू पनि कहीँ न कतै तपाईँहरू पनि अनसोल्ड हो है कि होइन? सपनाहरू त कति त छोड्नु भयो होला नि नेपालमा होइन? सो त्यही भएर कर्म गर्न यहाँ आउनु भएको छ। तर यो ढेवा कमाइसकेपछि चाहिँ नेपाल जानु होला है। नेपाल खोक्रो भएको छ, रित्तो भएको छ, मलाई कस्तो माया लाग्छ क्या यति धेरै। म त हङकङमा आएर पनि नेपालतिरै छु कि जस्तो लाग्यो, तर विडम्बना बस हामी नेपालभन्दा धेरै टाढा छौँ नि होइन त? नेपाललाई कति मिस गर्दै हुनुहुन्छ? धेरै है। सो यही नेपाललाई यति धेरै मिस गर्ने तपाईँहरूले गर्दै हुनुहुन्छ। सो मैले अब आउने गीत चाहिँ हाम्रो त्यस्तै त्यस्तै छ क्या। सो म तपाईँहरूलाई थोरै लाइन सुनाउँछु है, मैले अब गर्न लागेको गीतमा आफैले गाउन लागेको, सुन्न चाहनुहुन्छ?
उहाँको भ्लग त सुपर हिट छ। नेपाली गीत सङ्गीत क्षेत्रमा त्यस्तै अगाडि बढिराख्नु भएको छ र अरूभन्दा पनि तपाईँबाट हाम्रो जी मिडिया कनेक्सन गर्नु हुनुहुन्छ हाम्रो हाङबारे सर। उहाँले चाहिँ जुन चाहिँ सुँगुरको मासु भाग 1 भाग 2 अघि तपाईँले भर्खर सुन्नुभयो फिलिङ्गेको अचार, उहाँ आफै लगानी गर्दा हुनुहुन्छ। कृपया जोरदार ताली गर्न अपेक्षा गर्दछु। र फेरि पनि बुटोल सेरो फेरो समाज हङकङलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ भने हामी डोना थापा सरको गीतमा हामी नाच्नेछौँ, झुम्नेछौँ, रम्नेछौँ, होइन त? यस, अब हामी सुन्नेछौँ डोना थापा सरको गीत फिलिङ्गेको अचार लगायत सबै सबै है। र एउटा तपाईँले एउटा छोटो मेसेज भन्न चाहन्छु। Zee Media Connection YouTube please subscribe गरिदिनु होला। डोना थापा सरको कन्टेन्ट पनि त्यहाँ धेरै देख्न सक्नुहुनेछ र हाम्रो कन्टेन्ट देख्न सक्नुहुनेछ। यो जी मिडिया कनेक्सन चाहिँ हङकङबाटै सञ्चालित, हङकङबाटै चलिरहेको छ र नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ बेग्लै आयाम ल्याउने कोसिस गरिरहेका छौँ।
हाम्रो हाङबर सरले गर्दै हुनुहुन्छ, त्यसको लागि उहाँलाई शुभकामना दिँदै अब भने म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु डोना थापा सरलाई।
Thank you so much, thank you. के हो यो आयो त,
लाइसी लाइसी या
कस्तो रातो।
चादर चादर।
Thank you so much हाम्रो लिम्बू ग्याङलाई यति सम्मान स्वरूप यो रातो दिनुभएको छ।
Thank you.
अब यो भित्रको त्यो रातोले मलाई अझै रातो बनाउला भन्ने पूर्ण अपेक्षा बोकेको छु। यो स्टेज भन्दै हुनुहुन्थ्यो, बबालै स्टेज रहेछ, यो रातोसँग मिलेको क्या। यो लिम्बू ग्याङले त आफ्नो पावर देखायो, हाम्रो मगर ग्याङ कता सुतिरहेछ,
Yes, Limbu is Limbu. Limbu is Limbu. Limbu, Limbu, Limbu.
यसरी सुत्नु भएन।
Limbu भनेको लिम्बू हो।
मेरो ब्याङ्क त खाली छ त। अब यो लुकाउँछु, अहिले नाच्दाखेरि फेरि कुन चाहिँले लैदियो भने त बर्बाद हुन्छ। टिकट कसरी काट्ने गाह्रो पो पर्छ त। लिम्बू ग्याङले यसरी हात खोलिसक्नु भयो, मगर ग्याङ यसरी बसिरहेछ। अब गीत गाउँदाखेरि रातो होइन पहेँलो कालो हरियो सबै झर्नु पर्यो। ल
लिम्बू भनेको लिम्बू हो।
बेसारे बेसारे, म एउटा अनाउन्समेन्ट के गर्न चाहन्छु भने म अहिलेसम्म चाहिँ एउटा कुरा चाहिँ सरप्राइज राखिरहेको थिएँ। आजभन्दा सायद 20 दिन आज 20 दिन अगाडि चाहिँ मैले एउटा नयाँ म्युजिक भिडियोको सुट गरेको थिएँ। योचोटि चाहिँ मैले र मेलिना राईले चाहिँ गाउने अवसर पायौँ। योपालि चाहिँ म अलिक फरक, हाम्रै संस्कृति झल्काउने मैले फर्स्ट टाइम मेरो जीवनमा कौडा गीत गाएको छु। त्यही पनि योपालि मसँग हिरोइन को हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? Any guesses? मसँग हिरोइन कौडा गीतमा को हुनुहुन्छ होला? एकदम ठुलो सरप्राइज छ, को होला? मिरुना? मिरुनालाई त दयाङ दाइले उडाइसक्यो। को होला? गेस गर्नु। जसले गेस गर्यो म त्यसलाई सिधै 14 करोडको हक दिन्छु ल। ल तपाईँहरूको गेसेसै मिलेन।
मेलिना राई
सानो हुँदाखेरि मेरो आमाले ठुलो सपना देखेको हो क्या, आफूलाई त्यसरी म्युजिक भिडियोमा होस् या त कुनै कार्यक्रममा होस् आफूलाई देख्न चाहनुहुन्थ्यो। अनि मेरो आमाको एउटा सपना पनि थियो प्रोफेसनल म्युजिक भिडियोमा काम गर्ने। अनि मेरो आमाले चाहिँ आजभन्दा अब कति वर्ष अगाडि हो, म पनि जन्मेको थिएन, त्यति बेला धेरै सपनाहरू देख्नु भएको रहेछ। अब त्यति बेला अपर्च्युनिटीहरू थिएन होला, अवसरहरू पाइएन होला, फ्यामिलीको कारणले के के भयो होला। तर योचोटि चाहिँ म छोरा भएको नाताले चाहिँ मेरो आमाको सपना पुरा गर्दैछु। खुसी हुनुहुन्छ? र मौका मिल्यो भने म यही हङकङमा प्रिमियर गर्न चाहन्छु त्यो कौडा गीतको।
Good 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 good.
हाम्रो 12-13 मिनट जस्तो छ यो गीत। सो if मिल्यो भने चाहिँ हामीले हङकङमा प्रिमियर गर्यो भने चाहिँ तपाईँहरू सबै आइदिनु होला है। मेरो आमाको सपना पुरा हुँदैछ भने तपाईँहरूको पनि आमा जस्तै हो, आमा सम्झेर आइदिनु होला। अनि तपाईँहरू आउँदाखेरि चाहिँ मेरो आमा अवश्य पनि त्यो सबैको सपोर्ट देखेर धेरै खुसी हुनुहुन्छ होला है यहीँबाट। सो अबको 4-5 दिनमा हामी रिलिज गर्ने तयारीमा छौँ, अलमोस्ट सबै फाइनल भइसक्यो। सो अब हेरौँ कहाँ हुन्छ प्रिमियर, के हुन्छ भन्ने कुरा म हाम्रो मामाहरूसँग पनि कन्सल्ट गर्छु। त्यसपछि कता हुन्छ म एउटा एनाउन्समेन्ट गर्छु अनि मामाले पनि गर्नुहुन्छ होला सायद हाम्रो बुटोल सेरोफेरो समाज टिमले। अनि तपाईँहरू आउनुपर्छ है त्यो गीत फर्स्ट प्रिमियरमा हामी सबैले हेर्नु पर्यो हङकङमा, हुन्छ? ल अब हुन्छ त भन्नुभयो, हेरौँ अब कतिको हुन्छ कि हुँदैन। ल अब चाहिँ लास्ट एउटा गीत गाउने हो, एउटा ट्र्याक बनाएर लिएर आएको छु। सबै नाच्ने, झुम्ने, गाउने, अब यहीँ रुने कराउने के के गर्ने हो गर्ने, अनि घर जाने है त, चिसो भयो।
ल
माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा।
गरिसक्यो त हौ।